हेरिरहनुभएका दर्शकवृन्दलाई यो हरिचाको नमस्कार है, नमस्कार तारेमाम तारेमाम। हजुर मलाई हेर्नुहोस् न, एकजना हाम्रो चाहिँ नेता, नाम चलेको नेतासँग मलाई भेट्ने खुब रहर थियो, धेरै धेरै प्रयास गर्यो उहाँलाई कहिले भेट्न हुने कहिले भेट्न हुने। उहाँ इमान्दार नेता हुनुहुन्छ, उहाँलाई म भेट्ने चाहिँ धेरै प्रयास गर्यो, धेरै प्रयास गर्यो। आज त भगवान् ठ्याक्कै भेट भयो। उहाँ को हुनुहुन्छ म तपाईँलाई भनिदिउँ, उहाँ भिम रावल हुनुहुन्छ, धेरै इमान्दार नेता हुनुहुन्छ। उहाँसँग मलाई भेट्ने धेरै ढोको थियो, धेरै इच्छा थियो, आज ठ्याक्कै मौकाले भेट भयो। उहाँसँग म कुराकानी गर्छु। उहाँलाई पहिला म चाहिँ नमस्कार भन्न चाहन्छु। म नेताज्यू नमस्कार।
नमस्कार तारेमाम,
तारेमाम हजुर, अनि आराम हुनुहुन्छ हजुर?
ठिक छ, तपाईँलाई कस्तो छ?
म ठिकै छु हजुर। कति दुःख पायो, कति दुःख पायो। म यो बाटो कति चाहिँ त्यो आलु बोकेर कति हिँड्यो, तरकारी बोकेर कति हिँड्यो। यसो हेर्छु नेताजीको घर हेर्छु म, यहाँ कहिले गएर भेटौँ कहिले भेटौँ भनेको हजुरलाई कहिले भेट्न हुने कहिले भेट्न हुने। आज कस्तो भाग्य चान्स त्यो गणेश भगवान्को त्यो हामीलाई उ भयो, ठ्याक्कै हजुरसँग भेट भयो, खुसी लागिरहेछ हामीलाई।
तपाईँले खबरै म घरमा नभए बेला सुदूरपश्चिमतिर गए बेला गर्नुभयो होला, त्यही बेला पर्यो, नभए त भेट्नु हुने कुरै थिएन नि।
त्यो बेला पऱ्यो क्या हो? ओहो ल, आज त कस्तो मन पनि आनन्द भयो।
ल मलाई पनि खुसी लाग्यो तपाईँलाई भेटेर।
भनेपछि हजुर आराम हुनुहुन्छ नि?
मलाई ठिक छ, तपाईँलाई कस्तो छ?
मलाई एकदम ठिक छ हजुर। होइन त्यो यस्तो भयो कि हजुर, त्यो मलाई चाहिँ हजुरको कस्तो कुरा गर्नु मन लाग्यो भने नि, त्यो जतै हेऱ्यो सबैतिर राजनीति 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 भन्दा भन्दा वाक्क लागिसकेको हो होइन। हाम्रो यस्ता चाहिँ वरिष्ठ नेताहरू हुनुहुन्छ, नेताहरूको चाहिँ जीवनी कस्तो होला, नेताहरूको चाहिँ कसरी चाहिँ त्यो आफ्नो जीवन बाल्यकाल कसरी बिताउनु भयो होला, मलाई त्यो चाहिँ साह्रै खुल्दुली लाग्ने कि हजुर। अनि हजुरको बारेमा पनि यस्तो कुरो मलाई गर्न चाहिँ साह्रै इच्छा भएको। त्यो हजुरको पहिला जन्म घर चाहिँ कहाँ हजुरको?
म यो काठमाडौँबाट धेरै टाढा सुदूरपश्चिम अछाम जिल्लाको तत्कालीन भाग्येश्वर गाउँ विकास समिति, अहिलेको साफे बगर नगरपालिका वडा नम्बर 6 कालाआम गाउँमा जन्मेको हुँ।
धेरै टाढा? हजुर हजुर।
त्यहाँ पहिले त बाटो पनि थिएन, जाने कुनै सुविधा साधन पनि थिएन।
थिएन।
म काठमाडौँमा पढ्न आउँदा पैदल 10 दिन 5 दिन पैदल, त्यसपछि भारतको रेल चढेर यहाँ आएको थिएँ।
ओहो,
म त्यही ठाउँमा जन्मेको मान्छे
त्यस्तो त्यो सुदूरपश्चिम चाहिँ देउरा गाउने ठाउँमा?
हो। देउडा गाउँ छौँ हामी, देउडा गाउँ छौँ, त्यसलाई हामी बोलीचालीको भाषामा खेल लाउने भन्छौँ।
ओहो, देउरा।
हो,
त्यो म चाहिँ फेरि आज अलिकति देउरा पनि सुन्नुपर्छ नि फेरि हजुरको त्यो।
होइन, म त देउडा गाउँछु नि, भन्छु, लेख्छु, म अछामी भाषामा कुरा गर्छु।
म त्यो काठमाडौँमा यहाँ चाहिँ हामी त्यो काठमाडौँमा यो हजुरको यो चाहिँ यो थाङकोटबाट हामी तल झरेकै छैन। मेरो बाबाले सोधेको पोखरा भनेको कहाँ भनेको थियो, धुलीखेलमा हो पोखरा भन्छ। मैले होइन टाढा पर्छ अहिले, धेरै टाढो भनेर भनेको त्यो हामी चाहिँ। अनि मैले देउरा भनेको सुनेको छु। आज म त्यो पनि म हजुरलाई चाहिँ त्यो पनि गर्छु। हजुरको त्यति टाढाबाट हजुर काठमाडौँ आएको चाहिँ कति भयो?
म त 30 सालमा यहाँ पढ्न आएको हो, जति बेला म भर्खर 17 वर्ष पुरा भएको थिएँ।
30 सालमा। भनेपछि त्यति बेलाको अवस्था, काठमाडौँको अवस्था चाहिँ कस्तो थियो हजुर त्यति बेला?
त्यो बेला काठमाडौँमा आउँदाखेरि मलाई निकै रमाइलो लागेको थियो। यहाँ अहिलेको जति घरहरू थिएन, सडकमा अहिलेको जति मान्छे पनि थिएनन्।
थिएन हजुर।
बिहान उठ्दा जताततै तुसारो देखिन्थ्यो, हिमाल स्वच्छ देखिन्थ्यो, आकाश निलो देखिन्थ्यो, धुवाँ थिएन त्यो बेला काठमाडौँमा।
ओहो, आहा, एकदम
हरियो सागपात जताततै हुन्थ्यो, खेतीपाती प्रशस्त फाँटहरू थिए। तर अहिले त्यो बेलाको काठमाडौँ सम्झँदा यो हो कि होइन जस्तो लाग्छ मलाई कहिलेकाहीँ।
यो काठमाडौँ हो कि होइन जस्तो। अब यस्तो भयो हेर्नुहोस् न, अब म पनि अब त्यो सानोमा हामी हेर्दाखेरि कस्तो थियो भनेदेखि हामी बिहानै उठेर यो चाहिँ स्वयम्भू असनतिर आउँथ्यो, त्यो फोहोर फाल्ने सडकमा सबै फोहोर फालिदिन्थ्यो, फोहोर जति सबै प्लास्टिकमा पोको पार्ने अनि त्यहाँ फोहोर फालिदिने। अनि यो बागमती विष्णुमती त यस्तो भन्ने नहुने, हजुरको कस्तो प्रदूषण पारेर त्यहाँ त जानै नहुने थियो। अब के भन्ने हजुरलाई है। अनि एउटा कुरो चाहिँ राम्रो छ, जस्तो बिहानै आउँदाखेरि त्यो कुखुराको भाले कुकुरेका गरेर त्यो बास थियो कुखुराको भाले। अहिले कुखुरा सबै ब्रोइलर ब्रोइलर पाल्छ, अब त्यो कुखुराको भाले पनि पाउँदैन हजुर है। हजुरलाई अब याद भयो नि
म त त्यो कुरा सबै सम्झिराखेको छु। हो, त्यति बेला फोहोर फाल्ने चलन थियो र माथि झ्यालबाट भिनाबी भनेपछि पुग्थ्यो, त्यो स्थिति थियो।
हजुर। त्यो
तर त्यो एउटा पक्ष थियो।
हजुर
तर अर्को त्यति बेला अलिकति प्रकृतिसँगको निकटता, मानिसहरूसँगको निकटता धेरै राम्रो पनि थियो। त्यो बेला पानीको यस्तो अभाव हाहाकार थिएन, त्यो बेलाको बेग्लै स्थिति पनि थियो।
हजुर हजुर, त्यही त। जस्तो अब हेर्नुहोस् न, अब त्यति बेलाका मान्छेहरू जस्तो हामी सानो हुँदाखेरि कस्तो मान्यता थियो, बालाई पनि कस्तो मान्थ्यो अहिले है। बालाई चाहिँ अहिले न्यु खोजेको हो गर्छ अहिले बालाई। त्यति बेला बालाई कस्तो राम्रो गर्थ्यो बालाई। बिहान लु मैले नै बाउलाई खुट्टा ढोकेको छ, बिहान उठ्ने बित्तिकै बाउलाई खुट्टा ढोक्छ, आमालाई खुट्टा ढोक्छ। अहिले त कहाँ चाहिँ यत्रो आँखा पल्टाएर हिँड्छ। ल ल हो, त्यो अहिले यसो बाजेहरूले त गन्दै गन्दैन गन्दै गन्दैन। के भएको मान्छेहरूको मन मुटु यो के भएको नेताज्यू, किन यस्तो भयो
होइन, मैले पनि केटाकेटीदेखि अहिलेसम्म जुन तपाईँले भन्नुभयो, त्यति बेला हाम्रो पारिवारिक सम्बन्ध, सामाजिक सम्बन्ध अर्कै चरणमा थियो।
हजुर? हजुर।
मेरै गाउँमा पनि कुनै ठुल्ठुलो काम आइपऱ्यो भने सबै गाउँले मिलेर काम गर्थे। उदाहरणको लागि कसैको रोपाइँ गर्नु पर्यो, घरको धुरी सालको काटेर ल्याउनु पर्यो भने सबै गाउँले मिलेर बोकेर ल्याउने चलन थियो।
हजुर।
सबै एक ठाउँमा बसेर खाने चलन थियो। एकजनाको घरमा कुनै चिज पाक्यो भने बाँडेर खाने चलन थियो। अहिले त्यो परिवेश बदलिएको छ। तपाईँले भने ठिकै हो, काठमाडौँ पनि त्यो दृष्टिकोणबाट अहिले धेरै बदलिएको छ र मानिसहरू अलिकति व्यक्तिवादी भएका हुन् कि जस्तो लाग्छ मलाई पनि।
त्यो मान्छेहरूको मन मुटु किन नभएको होला नेताज्यू?
यो अहिले हाम्रो देश सांस्कृतिक दृष्टिकोणबाट, अन्तर्राष्ट्रिय क्षेत्रको सम्बन्धबाट हाम्रा धेरै विदेशतिर गए, आफ्नो देशमा पसिना बगाउनु छोडेर अर्काको देशमा गएर रोजगारी गर्नुपर्ने अवस्था आयो। शिक्षा, संस्कृति यो पनि हामीले हाम्रो देशभक्ति, हाम्रो सामाजिक एकता, सामुदायिक सहयोगको परिपाटीतिर हामीले प्रभावकारी रूपमा लिन नसकेर हो कि जस्तो लाग्छ मलाई।
त्यो हजुरको कुराले चाहिँ झन्डै मलाई त रुनु पो मन लाग्यो। त्यो कस्तो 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 या मन भकानो फुटिएर पो आउनु लाग्यो। त्यो यस्तो कुरा गर्दाखेरि कस्तो हाम्रो पारिवारिक सम्बन्ध जस्तो कस्तो राम्रो कुराकानी भएको छ होइन हजुर? कस्तो राम्रो यस्तो यस्तो पो कुराकानी हो त। यस्तो आजभोलि यसमा कुरै गर्दैन, कुरै सुन्दैन, न जनतालाई गन्छ न नेतालाई गन्छ, को राम्रो को नराम्रो। अब मैले एउटा कुरो हजुरलाई सुनेको, हजुरलाई चाहिँ सबैले चाहिँ इमान्दार नेता, इमान्दार नेता, राम्रो नेता चाहिँ भिम रावल भनेको त धेरै राम्रो नेता भनेर भन्छ। यो चाहिँ मैले पनि धेरै चाहिँ हजुरलाई भेट्न खोजेको यस विषयमा। अब त्यो हजुरलाई के लाग्छ, हजुर आफैलाई के लाग्छ, सबैलाई राम्रो भन्दा हजुरलाई चाहिँ कस्तो लाग्छ मनमा?
अब मैले आफ्नो बारेमा आफै भन्ने कुरा भएन, तर जनताले त्यसो भन्दा मैले यो देशको पक्षमा, जनताको पक्षमा जुन आवाज उठाएको छु त्यो आवाज ठिक रहेछ भन्ने कुरा मलाई महसुस हुन्छ।
हजुर
जुन बेला म भर्खरै रत्नराज्यलक्ष्मी क्याम्पसमा पढ्न आएको थिएँ, प्रदर्शनी मार्गमा म भर्ना भएँ र त्यो विद्यार्थी कालदेखि मैले देशको स्वतन्त्रता स्वाधीनताको लागि, नेपाली जनताको हकितको लागि जुन आवाज उठाएँ, म आजसम्म निरन्तर झन्डै आधा शताब्दी लामो मेरो राजनीतिक जीवनमा म त्यही बाटोमा कायम छु।
हजुर हजुर हजुर।
र त्यो बाटोमा कायम भएर काम गर्दाखेरि, बोल्दाखेरि, लेख्दाखेरि जनताको त्यस्तो प्रकारको वचन पाउँदाखेरि म झन् यो देशको लागि, जनताको लागि कटिबद्ध हुनुपर्छ भनेर मलाई अलिकति ऊर्जा प्राप्त हुन्छ, उत्साह प्राप्त हुन्छ। ती सबै जनतालाई म उहाँहरूको सद्भावको लागि धन्यवाद पनि दिन चाहन्छु।
त्यही त मैले पनि त्यसै भएर त मैले हेर्नुहोस् न, मलाई कति त्यही त रहर लागेको त, भेट्न रहर लागेको, म भेट्नु भन्छु भेट्नै सक्दिनँ, भेट्छु भन्छु भेट्नै सक्दिनँ। आज चाहिँ आनन्द लाग्यो हजुरको यथार्थ कुराहरू मैले चाहिँ सुन्न पाएँ होइन, मलाई खुसी लागिरहेछ। अनि यो हजुरको चाहिँ यो बाल्यकाल उहाँ जन्मिनुभयो हजुर होइन, जस्तो यो हजुर चाहिँ स्कुल पढ्दाखेरि चाहिँ जस्तो म नेता बन्छु भनेर त पक्कै सोच्नु भएको थिएन होला कि चाहिँ नेता बन्छु भनेर त्यो चाहिँ मान्छेहरू जम्मा पारेर के चाहिँ त्यो साथीभाइहरू जम्मा पारेर त्यो मकैको खोया मुखमा राखेर भाषण गरेर आदरणीय जनसमुदायहरू भन्नुभएको छैन नि त्यसो बेला?
त्यति बेलाको अछाम जिल्लामा म महेन्द्र माध्यमिक विद्यालयमा पढेँ।
हजुर
त्यो महेन्द्र माध्यमिक विद्यालय खुल्नुभन्दा अगाडि बालपटा भन्ने बजार थियो।
हजुर हजुर
मेरो गाउँबाट मैले उकालो 15-20 मिनट हिँडेपछि त्यो ठाउँ आइपुग्थ्यो।
हजुर
त्यो ठाउँमा एउटा आँपको बगैँचा थियो।
हजुर
त्यो आँपको बगैँचामा कुनै घरहरू थिएनन्, त्यहाँ खाली जग्गा थियो र त्यो जग्गालाई हामी हाम्रो भाषामा गडा भन्थ्यौँ।
हजुर हजुर
त्यो गडामा बसेर घुँडामा सानो सिलौटो राखेर मैले त्यो पढेको थिएँ र घरमा बस्दा हामी धुलौटो भन्थ्यौँ।
हजुर हजुर
त्यो धुलौटोमा रातो माटोलाई मसिनो ढङ्गले राखेर अनि सानो छेस्काले त्यसमा क ख 1 2 मैले त्यसरी आफ्नो पढाइ आरम्भ गरेँ।
हजुर हजुर
ती दिनहरूमा कुनै राजनीतिक नेता हुने वा राजनीति गर्ने कुनै परिकल्पना पनि थिएन। यद्यपि त्यही बेला यो समाज पनि बदलिदिए कस्तो हुन्थ्यो भन्ने 9-10 क्लासमा पुगेपछि विचार आउँथ्यो।
हजुर
त्यो विचार किन आउँथ्यो भने मैले 10 क्लास पढ्दै गर्दा एकचोटि त्यति बेला पञ्चायत व्यवस्था अन्तर्गत पिडिओ भन्ने पञ्चायत डेभलपमेन्ट अफिसर अर्थात् पञ्चायत विकास अधिकारी भन्ने अधिकारी थिए र एउटा अगाडि काँच मात्रै भएको, पछाडि फलामको यस्तो जाली जस्तो मात्रै भएको हेलिकप्टर आएको थियो। त्यो हेलिकप्टर चढेर उनी उड्दाखेरि हामी तलबाट यसो हेरेका थियौँ। पहिलोपटक हेलिकप्टर देखेको होइन, यस्तो हेलिकप्टर चढ्न पाए कस्तो हुन्थ्यो होला, यो हेलिकप्टर कसरी उड्थ्यो होला भन्ने मनमा तरङ्ग उठेको थियो।
के होला? हजुर,
तर त्यति बेला अहिले जुन हामी राजनीति गर्दैछौँ, जुन देशको लागि यो राजनीति कस्तो हुनुपर्छ भनेर बोल्दैछौँ, त्यति बेला यसको कुनै परिकल्पना थिएन।
त्यो कल्पनै गरिएको थिएन यस्तो। भनेपछि अहिले चाहिँ धेरै यता आइसकेको छ, राजनीतिमा पनि एकदम उतार चढाव आइरहेछ। र मैले भनेको छु यो राजनीति भनेपछि वाक्क लागिसक्यो, नगर्ने, यो राजनीतिको नगर्ने। अब यो हजुर जस्तो नेताको अब हामी बाल्यकाल कस्तो र एकदम मजा आउँछ नि कुरा गर्नलाई। अहिले मैले चाहिँ कुरा गर्दा मजा आएको छ। अनिखेर हजुरको त्यो स्कुल जीवन हजुरले त्यतै बिताउनु भयो?
हो, मैले माध्यमिक विद्यालयमा त्यहाँ पढेँ, महेन्द्र माध्यमिक विद्यालयमा।
हजुर
तर त्यति बेला हाम्रो प्रवेशिका परीक्षा दिने केन्द्र त्यहाँ थिएन। त्यसैले मैले किताबहरू बोकेर अरू अन्न पानी बोकेर 2 दिन लगाएर म डोटी जिल्लाको सिलगढीमा गएर मैले माघ महिनामा प्रवेशिका परीक्षा दिएको थिएँ।
हजुर।
जम्मा जम्मी हाम्रो विद्यालयबाट हामी 10 जना विद्यार्थी मात्रै त्यहाँ गएका थियौँ। जब पछि प्रवेशिका परीक्षाको हामीले उत्तीर्ण गऱ्यौँ परीक्षा, त्यसपछि हामी केही साथीहरू मिलेर हामी काठमाडौँ आयौँ। काठमाडौँ आउँदाखेरि उकाला ओह्राला हिँड्दै, खोलाहरू तर्दै धनगढी पुगेर धनगढीबाट सिमाना पार गरेर गौरीफन्टा भन्ने ठाउँबाट, त्यति बेला कोइलाबाट रेल चल्थे, त्यो भारतीय रेलबाट लखनऊसम्म गएर फेरि लखनऊबाट सोनपुर हुँदै रक्सोल भएर भीमफेदी भएर हामी काठमाडौँ आयौँ। काठमाडौँबाट हामी जब सुन्धारामा बसबाट ओर्ल्यौँ, बसबाट ओर्लिसकेपछि त्यहाँ अरू कुनै साधन थिएन, हामीले रिक्सा प्राप्त गऱ्यौँ। एकजना साथीको दाजु यहाँ एउटा काममा हुनुहुन्थ्यो, नोकरीमा हुनुहुन्थ्यो। अनि रिक्सा चढेर गएर यसो आफ्नो जिउ हेर्दा भारतको रेल चढेको त्यो सबै धुवाले त शरीर सबै कालो भएको रहेछ, कानभित्र पनि त्यो कोइलाका साना साना टुक्राहरू परेका रहेछन्। त्यो बेला त्यस्तो किसिमले त्यो सुदूरपश्चिम अछामबाट काठमाडौँ पढ्न आउनुपर्ने अवस्था थियो।
बल्ल थाहा भयो चाहिँ अब हाम्रो चाहिँ भिम रावल चाहिँ नेताज्यूलाई कसरी राम्रो नेता भनेको भनेर त अब साहित्यकार जस्तो कुरा गर्नुहुन्छ ल। अहो, अहिलेको हाम्रो नेताज्यूहरूले त यस्तो कुरो त बिर्सिसक्नुभयो, थाहै छैन। हिजोको त्यो धुवा धुलो यसो अहिले हजुरले कोइला कानमा राखेको भने त्यो कुरो त उहाँहरूले बिर्सिसक्नु भएको छ। अब हजुरलाई सबै याद छ भनेपछि बल्ल थाहा पाएन मैले, बल्ल के कुरो कहाँ गाँठेर छ त्यो साहित्यकारले जस्तो। आह, कस्तो राम्रो त्यो हजुरको कुरा, त्यो एउटा कथा सुनेको जस्तो लाग्छ मलाई त। कता कता त्यो इङ्ग्लिस बार भन्छ नि हजुरको, त्यो स्टोरी भन्छ नि, अनि त्यस्तो लाग्यो मलाई त हजुरको चाहिँ। भनेपछि हजुरको अनि कलेज चाहिँ हजुरले यहाँ पढ्नुभयो?
हो, यहाँ आइसकेपछि रत्नराज्य लक्ष्मी क्याम्पसमा हामी अध्ययन गर्न थाल्यौँ। अरू साथीहरू पनि हुनुहुन्थ्यो 2-3 जना।
हजुर
त्यसपछि हामी बिस्तारै यो प्रगतिशील राजनीतितर्फ आकर्षित भयौँ।
हजुर
त्यति बेला काठमाडौँमा यहाँ विभिन्न प्रगतिशील साहित्य हुन्थ्यो। भोटाइटीमा निरञ्जन गोविन्द वैद्यजी हुनुहुन्थ्यो, उहाँले प्रगतिशील साहित्यका किताबहरू राख्नुहुन्थ्यो।
हजुर,
बिस्तारै त्यसको सम्पर्कमा गएपछि मलाई लाग्यो अब समाजलाई बदल्नुपर्छ। त्यस्तो सुदूरपश्चिम जहाँ मानिसको जीवन अत्यन्त कष्टकर छ, डाक्टर छैन, अस्पताल छैन, कलेज छैन, बाटो छैन, त्यस्तो ठाउँलाई बदल्नको लागि हामीले केही न केही गर्नुपर्छ भन्ने कुरा मनमा कतातिर अङ्कुर पलाउँदै गयो। त्यो अङ्कुर पछि फुल्दै झाँगिँदै गएपछि त राजनीतिक दलमा पो एकैचोटि अवतरण भइएछ।
त्यति बेला चाहिँ बल्ल याद भयो भनेपछि होइन। अब त्यति बेलाको राजनीति माहौल र अहिले आएर चाहिँ कति सालको भन्नु हजुरले?
म 30 सालमा जब विद्यार्थी रत्नराज्य क्याम्पसमा भर्ना भएँ, अनि त्यसपछि 31 सालपछि म क्रमशः राजनीतिमा लाग्दै गएर 32 सालमा काठमाडौँमा विद्यार्थी आन्दोलन भयो।
हजुर हजुर
र त्यो विद्यार्थी आन्दोलन हुँदाखेरि त्यति बेला पहिलोपटक म थुनामा परेँ। थुनामा परेपछि झापाली राजबन्दीहरूसँग मेरो भेट भयो केन्द्रीय कारागारमा।
हजुर हजुर हजुर
जस्तो उदाहरणको लागि राधाकृष्ण मैनाली हुनुहुन्थ्यो, अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, मोहनचन्द्र अधिकारी हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँहरू लगायत अरूसँग भेट भएपछि अनि उहाँहरूको व्यवस्था परिवर्तनको भावनाबाट समाजमा न्याय समानता स्थापित गर्ने, हाम्रो देशको स्वाधीनता स्वतन्त्रतालाई बलियो बनाउने भन्ने उहाँहरूका कुराबाट प्रभावित भएर बाहिर निस्केपछि उहाँहरू सम्बद्ध राजनीतिक दलमा म पनि आबद्ध त्यही बेलादेखि भएँ।
अब हुन त हजुरलाई मैले यो राजनीति विषयमा कुरै नगर्ने भनेको, हजुरले कुरा गर्दाखेरि अलिकति कोट्याउनु मलाई यो त्यति बेलाको राजनीति र अहिलेको राजनीतिमा चाहिँ त्यति बेलादेखिको अहिलेसम्मको चाहिँ राजनीतिमा चाहिँ फरक चाहिँ के लाग्यो त हजुरलाई? अहिलेको राजनीति चाहिँ कतातिर गइरहेको जस्तो लाग्छ त? यतातिर चाहिँ अब यो भक्तपुरतिर गइरहेको हो कि यो चाहिँ कता थानकोटतिर गएको कता जस्तो लाग्छ हजुरलाई?
व्यवस्था परिवर्तनको दृष्टिकोणबाट, शासन पद्धतिको परिवर्तनको दृष्टिकोणबाट हामी धेरै अगाडितिर गइराखेका छौँ। थानकोट भक्तपुरतिर नगएर हामी सगरमाथाको फेदीतिर गइरहेका छौँ।
तलतिर गयो, माथि चढ्नुपर्ने।
त्यो माथितिर सगरमाथामा जानुको लागि त्यसको फेदीतिर माथितिर गइरहेका छौँ। तर हाम्रो जुन राजनीतिक संस्कृति हो, हामीले हाम्रो देशको आफ्नो स्वत्वलाई जोगाउने, आफ्नो संस्कृतिलाई बलियो बनाउने, आफ्नो सिमानाको सुरक्षा गर्ने, जनताको जीवनस्तरलाई माथि उठाउने, न्याय समानताको भावनाबाट उत्प्रेरित भएर जनताले पनि त्यो उद्बोधन गर्न पाउने दृष्टिकोणबाट र आजको प्रतिस्पर्धी विश्वमा सबै देशको अगाडि म नेपाली हुँ भनेर गौरवका साथ उभिने दृष्टिकोणबाट 6 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदा वा 4-5 सालतिर नेपाली काङ्ग्रेसका विभिन्न घटकहरू स्थापना हुँदा जे परिकल्पना भएको थियो, प्रजा परिषदको स्थापना हुँदा 4 जना शहीदहरूको बलिदानबाट हामीले जे परिकल्पना गरेका थियौँ, अझै त्यसको प्राप्ति हामीले गर्न सकेका छैनौँ। त्यो बेला निरङ्कुश व्यवस्था थियो, बोल्न लेख्न आदि पाइँदैन थियो, पार्टी खोल्न पाइँदैन थियो, पार्टीहरू प्रतिबन्धित थिए। अहिले त्यो सबै फुक्का भएको छ, हामी बोल्न लेख्न पाइरहेका छौँ। तर भित्र गुदीको रूपमा देशलाई जुन गन्तव्यमा पुर्याउनु पर्ने हो त्यसको लागि अझै धेरै मेहनत गर्नुपर्ने, पसिना बगाउनु पर्ने जस्तो लाग्छ मलाई।
अब यस्तो हजुरको अब यो कुरै नगरौँ भने फेरि कुरा आइहाल्छ। यो हजुर त्यो सिमानाको कुरा गर्नुभयो कि हजुरको त्यो सिमानाको कुरा गर्नुपर्दाखेरि भर्खरै मलाई त्यो हल्ला खल्ला सुनेको त्यो युट्युबतिर टिभीतिर कटकट हल्ला गर्छ है। अब आफ्नो त तरकारी बेच्नुपर्छ, फुर्सद पनि नहुने होइन। सुनेको बिहान यसो असनमा गएको यिनीहरूसँग गयो त ओहो त्यो भारतले त्यो हाम्रो सिमाना घेरिसक्यो, त्यो लिपु हो कि बिपु के भन्छ त्यहाँ घेरेको भन्छ, अनि त्यो अर्को कालापानी कि के पानी भन्छ। अब हामीलाई त थाहै छैन कि हजुर त्यस्तो विषयमा। अनि त्यहाँ भन्छ यो चाहिँ के भनेको, यो कहाँनिर घेरेको भन्छ, कहाँनिर यो त्यो कालापानी भन्ने कहाँ हजुर, यो त्यो धुलिखेलभन्दा तल हो कि यो थाङकोटनिर पर्छ कि कहाँनिर हजुर, त्यो के भनेको यो मैले कुरै बुझिनँ हजुरको।
काठमाडौँबाट धेरै टाढा सुदूरपश्चिम प्रदेश छ।
अह हजुर
म त्यही सुदूरपश्चिम प्रदेशको एउटा जिल्ला अछामबाट, त्यसको निर्वाचन क्षेत्र नम्बर 1बाट जनताले निर्वाचित गरेर म प्रतिनिधि सभामा आएको छु।
हजुर हजुर
त्यही अछाम जिल्ला पनि भएको त्यही प्रदेशको दार्चुला जिल्लाको उत्तर पश्चिमतर्फ यो लिम्पियाधुरा, लिपुलेख, कालापानी भन्ने ठाउँ पर्छ।
हजुर ए
म त्यो ठाउँमा गएको पनि छु। जुन बेला म त्यति बेला 2054 सालतिर प्रतिनिधि सभाको सदस्य थिएँ, त्यो बेला नेपाली काङ्ग्रेसका तर्फबाट सभामुखमा निर्वाचित रामचन्द्र पौडेलजीको नेतृत्वमा एउटा संयुक्त समिति बनेको थियो हाम्रो त्यो सीमा क्षेत्रको सुरक्षाको लागि।
हजुर हजुर
त्यो ठाउँ गएर हामीले सबै हेरेका थियौँ।
हजुर
त्यहाँ काली नदी माथि लिपुलेखबाट छङछङ गरेर बग्छ र त्यसले काली नदी त्यो हो भन्ने कुरा सहजै जसले पनि बुझ्न सक्छ।
हजुर
तर तपाईँले भनेको जुन यो ठाउँ छ त्यो धुलीखेलको छेउमा होइन, त्यो दार्चुला जिल्लामा पर्छ र त्यो ठाउँको लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रमा भारतीय सेना बसेको छ।
ए धेरै टाढा।
त्यो भारतीय सेना हाम्रो सुगौली सन्धि जो 1816मा भएको थियो, त्यो सन्धिले कालापानी पूर्वको सम्पूर्ण नेपाल हो भनेर भारतले मानेको, त्यति बेला अङ्ग्रेजले मानेको, सबै सम्झौताले मानेको, त्यहाँको व्यवहारले मानेको, त्यहाँका जनताले हाम्रो प्रशासनमा आफ्नो मालपोत बुझाउने सबै कुरा मानेको हुँदाहुँदै त्यहाँ आफ्नो मैले अघि भने जस्तै सेना राखेर त्यहाँ भारतले त्यो ठाउँमा अतिक्रमण गरेको छ।
हजुर हजुर
हो त्यही ठाउँ हो त्यो कालापानी क्षेत्र भनेको। त्यसैले गर्दा हामी भनिरहेछौँ, म त्यहाँको जनप्रतिनिधि या देशभक्त नेपालीको हैसियतबाट मैले भनिरहेको छु, सबै नेपालीले भनिरहेका छन्, त्यहाँबाट भारतीय सेना हट्नुपर्छ। त्यो नेपालको भूभाग हो। आजको सभ्य विश्वमा अर्काको जमिन, अर्काको सिमाना मिच्नेलाई कसैले सभ्य भन्दैन। देशका सम्बन्धहरू अन्तर्राष्ट्रिय कानुनबाट चल्छन् भनेर त्यसैले हामी सबैले भनेको।
त्यो यो खालि यस्तो कुरो गऱ्यो भने भन्ला होइन। अब चाहिँ अरूले पनि हामीलाई हेरिरहेको छ अहिले यतिखेर, अरूले पनि धेरै मान्छेहरूले चाहिँ नेतासँग के कुरो गर्दो रहेछ त्यो पासाले, त्यो हरिचाले के कुरो गर्छ भनेर हेरिरहेको होला। हामीले कुरा त राम्रै गरिरहेको छौँ नि होइन हजुर? हजुर राम्रो गरिरहेको छौँ। अब यो हजुरको मलाई यस्तो लाग्यो, अब यो कति चाहिँ यस्तो कुरा मात्रै गर्ने, त्यो देउरा सानो टुक्रा थियो हजुरको, अहिले मलाई चाहिँ मनमा राखिरहेको छ देउरा सानो टुक्रा सुन्नु हजुरको।
तपाईँले त्यो दार्चुला धेरै टाढा छ भन्नुभयो, त्यसैले म के भन्छु भने हामी सिमाना र भौगोलिक क्षेत्रले जतिसुकै टाढा भए पनि सिंहदरबारले, यहाँको शासन प्रणालीले त्यहाँको कुरा सुन्नुपर्छ।
हजुर हजुर हजुर
त्यहाँ दुख्यो भने यहाँको मान्छेलाई दुख्नुपर्छ, यहाँ दुख्यो भने त्यहाँको मान्छेलाई दुख्नुपर्छ। त्यसैले सुदूरपश्चिमका मान्छे भन्छन्, बिजुली निक्लिजाऊ झिक्कै कर्णाली थुन्नी जाऊ, बिजुली निक्लिजाऊ झिक्कै कर्णाली थुन्नी जाऊ, सुदूरपश्चिम डाको लाउला काठमाडौँ सुन्ने जाऊ। यो भनेको के हो भने हाम्रा नदी नाला जलस्रोतहरूबाट विद्युत धेरै निस्कियोस्, त्यहाँ बाँध बनुन् र दार्चुला जस्ता, लिम्पियाधुरा जस्ता देशका अति विकट गाउँहरूमा, बस्तीहरूमा जनताले उठाएका आवाजहरू हाम्रा नीति निर्माताहरू काठमाडौँमा सुनुन्, त्यही अनुसार काम गरून् भन्ने भाव यसमा अन्तर्निहित छ।
ए बल्ल बुझ्यो, त्यही भएर पो राम्रो नेता भनेको रहेछ। सब कस्तो राम्रो कुरो, सबै घुमाउँदै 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 ल्याएर यस्तो राम्रो कुरा गर्नुहुन्छ, चित्त बुझ्ने कुरा गर्नुहुन्छ, त्यही भएर रहेछ। अब एउटा कुरा गर्नुहुन्छ, त्यो हजुरको त्यो मैले चाहिँ यो हामी सानो हुँदा यो फिल्म सिल्म पनि हेरेको थियो हजुरको त्यो त्यति बेलाको चाहिँ हजुरको पालाको चाहिँ कलाकारहरू को को, गायकहरू को को?
पहिलो पटक विद्यालयमा पढ्दाखेरि कसैले एउटा, आजकल हामी डकुमेन्ट्री भन्छौँ, त्यति बेला यो वृत्तचित्र भन्ने मलाई थाहा थिएन।
हजुर।
बयालपट्टा भन्ने बजारमा आमा भन्ने चलचित्र देखाएको थियो, त्यो बेला पर्दामा देखाएको थियो, तर मैले त्यो केही पनि बुझिनँ।
ओहो कस्तो राम्रो नाम।
त्यति बेला ठुला ठुला मान्छेको चित्र देख्ने अचम्म लाग्यो, मैले केही बुझिनँ।
हजुर हजुर
अनि काठमाडौँ आएपछि केही साथीहरूले भने सिनेमा हेर्न जाउँ भन्यो, यो सिनेमा भने के हो त्यो पनि मलाई थाहा थिएन।
हजुर
त्यसपछि त्यो नयाँ सडकमा रञ्जना सिनेमा हल भन्ने थियो, यहाँका साथीहरू जो मभन्दा अगाडि पढ्न आएकाले ल हेर्न जाउँ भनेपछि त्यहाँ मनको बाँध भन्ने फिल्म लागेको रहेछ। त्यो मनको बाँध भन्ने फिल्म मैले पहिलोपटक हेरेको थिएँ र अरू कुरा त मलाई सम्झना छैन, तर त्यति बेलाको जो अभिनेत्री हो, हामी जसलाई हिरोइन भन्छौँ अङ्ग्रेजीमा, अभिनेत्रीले खुट्टा त्यो पानीमा यसो डुबाएर अनि गीत गाएको गीतको एउटा वाक्य मलाई अहिले पनि सम्झना छ, फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा।
हजुर। ओहो, गङ्गाको पानीमा जिन्दगानीमा।
मलाई त्यति सम्झना छ।
ओहो,
अब त्यसपछि म धेरै सिनेमा हेर्ने मलाई अवसर प्राप्त भएन। कसरी भने म त्यसपछि जब राजनीतिमा लागेँ, म पटक पटक कहिले सुरक्षा कानुनमा, कहिले राजकाज मुद्दामा जेल परेँ। अनि त्यसपछि गएर अनेक चुनौतीहरू आए। सुदूरपश्चिमबाट यहाँ पढ्न आएको मान्छे त्यसपछि सुदूरपश्चिममा जानुपर्ने, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको म संस्थापक सदस्य हुँ एकताको पाँचौँको, त्यसपछि त्यो काममा लाग्नुपर्ने, मलाई चलचित्र धेरै हेर्ने अवसर प्राप्त भएन। तर म पछि त्यसपछि अलि राजनीतिक रूपमा सचेत भएपछि कहिलेकाहीँ यो कम्प्युटर मार्फत कहिलेकाहीँ मैले हेर्ने अवसर प्राप्त गर्ने, आजकल युट्युबमा कहिलेकाहीँ फुर्सद भयो भने मैले यसो हेर्छु, तर त्यो पनि पुरा हेर्न पाउँदिनँ।
हजुर हजुर।
अब हाम्रा अहिलेका चर्चित जो नेताहरू छन्, अभिनेताहरू छन्, उहाँहरूका बारेमा म सञ्चार माध्यममा त सुन्छु, जस्तो हामीले जसको बारेमा चर्चा गर्छौँ ती सबैका नामहरू त म सुन्छु, तर मैले चलचित्रलाई धेरै हेरेर अनि त्यसलाई अलिकति को नेता, को अभिनेताको कस्तो भूमिका आदि इत्यादि समीक्षा गर्न सक्ने अवस्थामा भने म पुग्न सकिनँ।
त्यो हजुरलाई अब एउटा रिक्वेस्ट गर्छु, त्यो मेरो नामसँग ठ्याक्कै मिल्ने एउटा डाइरेक्टर छ, त्यो कथा पनि लेख्छ त्यसले, मेरो नाम हरिचा, त्यसलाई हरि उदासी भन्छ। त्यो हरि उदासीले एउटा भाइमारा भन्ने फिल्म बनाएको छ। अहो कस्तो गजबको छ हजुर। त्यो एउटा चाहिँ लाटो भाइलाई चाहिँ डायलग यस्तो पेलेर दुखेको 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 म त घुवा घुवा हजुरको त्यो कुनामा बसेर चाहिँ रोको चाहिँ, अनि त्यो त्यसको नाम र मेरो नाम ठ्याक्कै मिल्छ। त्यो चाहिँ म चाहिँ हरिचा, त्यो चाहिँ हरि उदासी। त्यो हजुरले हेर्नुभएको छैन होला, हजुरले त्यो हेर्नु पऱ्यो एकपल्ट, कस्तो मन छुन्छ। हजुर जस्तो मन भएको मान्छे त्यस्तो कुराहरू हेर्नुपर्छ।
तपाईँ एकचोटि हरि उदासलाई त्यसको त्यो कहाँ हेर्न पाइन्छ त्यो मलाई भनिदिनु होला एउटा कुरा, म हेर्छु।
हजुर
अर्को मलाई तपाईँले चलचित्रको कुरा गर्दा दुईवटा अरू कुराको सम्झना भयो।
हजुर
एउटा मैले शहीद भीमदत्त पन्तको चलचित्र हेरेँ, जसले तत्कालीन भारतीय हस्तक्षेपको विरुद्धमा आवाज उठाएका थिए र जसलाई तत्कालीन सरकारले भारतीय सेना आमन्त्रण गरेर सुदूरपश्चिमको धरतीमा जसको हत्या गरेको थियो।
हजुर हजुर
मैले एउटा त्यो चलचित्र हेरेँ। अर्को झोला भन्ने त्यति बेलाको सती प्रथा कस्तो थियो, कति क्रूर थियो त्यो हेरेँ।
हजुर
त्यसकारण हरि उदासीजीको पनि भाइमारा भन्ने पक्कै पनि यो कुनै न कुनै एउटा तथ्य या कुनै अहिलेको सामाजिक परिवेशमा आधारित होला।
हजुर। त्यो हरि उदासीले खालि यस्तो मात्र फिल्म बनाउँछ।
त्यो उहाँलाई भनिदिनु, म त्यो चलचित्र पनि हेर्छु।
हजुर, त्यो मान्छेलाई त्यो कस्तो खालको मान्छे, त्यो मान्छेको चाहिँ भएको जीवनीमा उतारेर त्यो जहिले पनि रुवाउने फिल्म बनाउँछ। त्यसको फिल्म हेर्नु गएकै म त रोइहाल्छु घर, त्यहाँ फिल्म हेरेर आयो, घरमा गएर कुनामा बसेर म त सम्झेर रोएर। हजुरले त्यो झोला भन्यो नि, हो त्यही हिरोनी भएको फिल्म हो त्यो। भाइमारामा पनि त्यो झोला भएको हिरोनी, त्यो झोलामा खेल्ने हिरोनी त्यो गरिमा पन्त भन्छ होइन। त्यो गरिमा पन्तलाई एकपल्ट भेट्न पनि गएँ त्यो ठुलो मान्छेलाई। अब
त्यसो भए तपाईँको त्यो हरि उदासको पक्का त्यो चलचित्र पक्कै पनि एकातर्फ मान्छेलाई भावविह्वल बनाउने, अर्कोतर्फ मान्छेलाई चेतनाको लागि जुर्मुराउने दुइटै होला जस्तो लाग्छ मलाई।
हजुर त्यस्तै गर्छ त्यसले, जहिले पनि त्यस्तै गर्छ त्यसले, त्यस्तो मात्र फिल्म बनाउँछ।
तपाईँको कुरा सुन्दा त्यस्तो लाग्यो मलाई।
त्यो नक्कल झक्कल गर्दैन त्यसले, यस्तो जीवनमा भइरहेको घटनाहरू, हाम्रो समाजमा भइरहेका घटनाहरू खालि त्यसले त्यस्तै ल्याउँछ। अनि साँच्चैको हो बा मेरै घटना रहेछ के भनेर म पनि कतिपटक कुनामा बसेर ढुरो ढुरो रोएको छ। म त्यो हजुरलाई भन्छु, म त्यो हरिचा, त्यो चाहिँ हरिचा, मलाई म हरिचा जस्तै नाम गरेको हरि उदासी थियो
त्यसो भए तपाईँ हरि उदासीलाई त्यो कालापानी नालापानी पनि चलचित्र बनाउनु भन्नुहोस् न, जसले गर्दा आउने पुस्ताले हाम्रो इतिहास बुझुन्, हाम्रो स्वाधीनताको अर्थ बुझुन्, वीर नेपालीहरूले गरेको त्याग तपस्याको अर्थ बुझुन्।
त्यो। म त्यो कस्तो राम्रो कुरा, त्यो हरि उदासीलाई म भर्खरै भर्खरै त्यो हजुरको कुरामा ठ्याक्कै म त्यो चाहिँ लगिदिन्छु।
ल धन्यवाद।
हजुरको राष्ट्रवादी मान्छे भन्ने कुरो मैले एकदम प्रष्ट हजुर। अब त क्लियर, अब त कुनै दुधको दुध पानीको पानी भयो, बल्ल थाहा भयो, बल्ल थाहा भयो हाम्रो नेताज्यूलाई प्रष्टवादी नेता किन भनिआएको भन्ने कुरो बल्ल मैले थाहा पाएँ। अनि त्यो हजुर त यस्तो चाहिँ अब चाहिँ नेता र अभिनेता भनेको उस्तै भन्छ नि, त्यो अभिनेता भनेको फिल्म खेल्ने, नेता भनेको देश हाँक्ने होइन, त्यो दुइटै नेता र अभिनेता। अब हजुरलाई चाहिँ यो कतै चाहिँ अभिनेता बन्ने चाहिँ जोस जाँगर चाहिँ यसो मनमा चाहिँ त्यस्तो आएन हजुरलाई अभिनेता बन्ने चाहिँ?
म अभिनेतालाई सम्मान गर्छु धेरै, तर मैले जुन भूमिकामा आफूलाई पाएँ देश र जनतालाई माया गर्ने क्रममा, मेरो त्यो भूमिकाले मलाई त्यो अभिनेतातिर जान अनुमति दिँदैन थियो र मैले राजनीतिक क्षेत्रबाट नै आफ्नो भूमिका खेल्ने, बरु साहित्यमा रुचि राख्ने र मैले हाम्रा राष्ट्रकवि माधव घिमिरेका उहाँका कतिपय गीतहरूलाई धेरै मन पराउँछु र उहाँको जन्मदिनमा मैले गत वर्ष दुईटा कविता लेखेर पनि दिएका थिएँ।
हजुर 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 हजुर
त्यो कविताहरू मलाई कण्ठ नभएकोले तपाईँहरूले भन्न त म सक्दिनँ र उहाँले रचेको कविता जुन गायककारहरूले गाएका छन्, सङ्गीतबद्ध गरेका छन्, त्यो मलाई धेरै मनपर्छ।
हजुर हजुर
जस्तै उदाहरणको लागि, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे जस्ता उहाँका ती गीतहरू। र विद्यालयमा पढ्दाखेरि हामी बिहान हामीलाई प्रार्थना गर्ने भन्थ्यो, त्यो प्रार्थना गर्ने बेलामा पनि उहाँकै गीत त्यति बेला मैले विद्यालयमा पढ्दा गाएको सम्झना छ। त्यो गीतको पहिलो हरफ थियो, गाउँछ गीत नेपाली ज्योतिको पङ्खा उचाली, जय जय हे नेपाल सुन्दर शान्त विशाल। त्यो हामीले विद्यालयमा प्रार्थना गर्दा गाउने गीत थियो। पछि मात्रै त्यो श्रीमान गम्भीर भन्ने पछि पञ्चायती व्यवस्थाबाट पछि मात्रै सुरु भएको थियो।
यस्तो हजुरको त्यो यस्तो देशभक्ति भएको नेता अब देशलाई आवश्यकता छ। यहाँ कता के के भयो भन्छ, यता बिग्रियो भन्छ, उता बिग्रियो भन्छ, राजनीति यता उथल पुथल कहाँ के भयो भन्छ। अब हजुर जस्तो मान्छेको देशलाई खाँचो छ, हजुर चुप लगाएर बस्नु भएन है। अब मैले यो देखेको, अब हजुर चुप लगाएर बस्नु भयो। हजुर जस्तो मान्छे चाहिँ अब मन्त्री बन्नु पऱ्यो। पहिला पनि हजुर के गृहमन्त्री पनि भइसक्नु भएको भन्ने मैले हल्ला सुनेको छु मैले पहिला।
होइन, हुन त म उप प्रधानमन्त्री पनि भएँ, गृहमन्त्री पनि भएँ, रक्षा मन्त्री पनि भएँ, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, वाणिज्य मन्त्री पनि म भएँ।
हजुर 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 हजुर।
तर ती मैले छोटो छोटो अवधि मात्रै म मन्त्री भएँ, बहुमत प्राप्त सरकारको मन्त्री कहिले पनि भइनँ। तर म अहिले जे जति त्यहाँ छँदा काम गरेँ, मलाई आजकल कस्तो लाग्छ भने मन्त्री हुनु नै महत्त्वपूर्ण कुरा होइन। प्रमुख कुरा भनेको सरकार बन्दाखेरि हामीले जनताको बिचमा जस्ता बाचा गरेका हुन्छौँ, आजको प्रतिस्पर्धी विश्वमा यो देशलाई हामीले जुन गन्तव्यमा पुर्याउनु पर्नेछ त्यो काम गर्ने कुरा महत्त्वपूर्ण हो। त्यसैले मैले मन्त्री हुनुपर्छ भन्ने माग गर्ने या कसैले म मन्त्री हुनुपर्छ भनेर त्यसमा धेरै दिमाग खियाउनु भन्दा हाम्रो देशलाई हामीले आज विभिन्न प्रकारका असमान सन्धिष्णुताबाट मुक्त गर्ने, हाम्रो समाजलाई अगाडि बढाउने, नेपाली जनताको समृद्धिको आकांक्षालाई पुरा गर्ने, हाम्रा साधन स्रोतहरू त्यही उद्देश्यबाट पूर्ण रूपमा परिचालित गर्ने, त्यो कामतिर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र सरकार र सरकार चलाउनेहरू त्यो काममा अगाडि बढ्यो भने त्यो हामीले, मैले या कसैले मन्त्री हुनुपर्छ भन्ने पनि छैन। हामी त्यस्ता असल कामहरूको बाहिरबाट पनि मुक्त कण्ठले प्रशंसा गर्न सक्छौँ, जनताको बिचमा लैजान सक्छौँ। त्यसकारण अहिले तपाईँले जुन मन्त्री हुनुहोस् भनेर सद्भाव व्यक्त गर्नुभयो त्यसको लागि त तपाईँलाई धन्यवाद छ। तर कुनै व्यक्ति मन्त्री हुनु नहुनुभन्दा पनि हामी जुन परिवर्तन गऱ्यौँ यो देशमा, यति ठुलो, यति मान्छेले बलिदान गरे, अब हामी त्यो ठाउँमा जानुको लागि हाम्रो समग्र राज्य, सबै राजनीतिक दलका नेताहरू एकताबद्ध भएर त्यहाँ अगाडि बढिदियो भने कोही मान्छे मन्त्री हुनु नहुनुले त्यसले कुनै फरक पार्दैन भन्ने मलाई लाग्छ।
कस्तो मन आनन्द भयो हजुरसँग कुरा जति कुरा गरे पनि कहिले चाहिँ मन अगाउँदैन है, मन अगाउँदैन। अब त्यस कारणले अब बाले फेरि बोलाउनु बेला भयो, अब बाले मलाई फेरि चाहिँ त्यो तरकारीमा पानी हाल्नुपर्छ भन्छ। अब यहाँ त पानी पनि छैन, हेर्नुहोस् न, पानीको समस्या धेरै समस्या काठमाडौँमा। मेलम्ची आउँछ, मेलम्ची आउँछ भन्छ हजुरको, अब मेलम्ची कहिले आएन होइन। अब त्यो भएको त्यो विष्णुमती बागमतीको पानी कहिले हुन्छ त्यो पनि सुकिसक्यो, कहीँ छैन, मुहान छैन, कहीँ केही छैन हजुरको। वरिपरिको जङ्गल पनि सबै खै देख्दैन, पहिला त हामी सानो हुँदा कति जङ्गल थियो, त्यस्तो पनि देख्दैन हजुरको। अब बाले बोलाउनु बेला भइसक्यो, तर आज मेरो बा पनि खुसी हुन्छ। मैले आज हेर्नुहोस् बा, मैले त्यो हाम्रो नेताज्यू, हाम्रो प्रष्ट नेताज्यू, इमान्दार नेताज्यू भिम रावललाई भेटेर मैले आयो भनेर म उहाँलाई पनि भन्छु। बाले पनि कुरो गर्छ हजुरको, हो धेरै कुरो गर्छ। अनि त्यही भएर मैले बाले पनि कुरो गरेको, त्यही भएर भेट्न मन लागेको मलाई। अनि म आयो हजुरसँग भेट भयो, म बालाई भन्छु आज मलाई गाली नगर है बा, म पानी, म त्यो तरकारी पनि गोर्छ, म पानी पनि हाल्छ। आज हाम्रो नेता भिम रावलसँग भेटेर आयो भने चाहिँ म हजुरको अहिले ख्याचक्क अब त्यो के गर्नु, अब त्यो त्यस्तो फोटो खिच्ने मोबाइल छैन हजुर, अब सानो एउटा मोबाइल थियो त्यो पनि कतितिर राखेको छ, त्यो खर्पनतिर होला। त्यो हजुरको मेरो फोटो च्याट्ट खिचेर आज म बाल।
त्यो फोटो खिचौँला, तर म एउटा कुरा तपाईँलाई भनिहाल्छु। तपाईँले जुन पानी छैन आदि भन्नुभयो, अहिले जलवायु परिवर्तन छ, हामी चीन र भारत जस्ता ठुला देशको बिचमा छौँ, हाम्रो यो भूराजनीति एकदम संवेदनशील छ।
हजुर। हजुर हजुर
यस्तो देशमा बस्ने हामीले अब 50-60 लाख मान्छेलाई जब अलि पढे लेखेका मान्छेलाई विदेश पठाउने होइन, तपाईँले मात्रै खर्पन बोकेर तपाईँका सन्ततिलाई अस्ट्रेलिया अमेरिका पठाउने होइन।
हजुर।
अब हामीले यो जलवायु परिवर्तनलाई रोक्नको लागि हाम्रो सम्पूर्ण प्राकृतिक स्रोतको रक्षा गर्ने, हाम्रा देशका युवाले यही देशमा पसिना बगाउने, अब खर्पन बोक्नु पर्यो भने आउने पुस्ताले पनि बोक्ने, त उसले पनि तरकारी लगाउने, हामी सबैले आफ्नो यो धरतीलाई उर्वरा बनाउनुपर्छ र यहाँका नदी नाला पानी सिँचाइ सबै हाम्रो देशको हितको लागि उपयोग गर्नुपर्छ। त्यो अरूलाई जिम्मा लगाइदिने जलस्रोत जति, अनि आफ्नो देशका जनता हाहाकार बस्ने, मेलम्ची कहिले आउला भनेर पर्खेर बस्ने, यो स्थितिलाई बदल्नुपर्छ। यसको लागि मलाई लाग्छ तपाईँको घरमा बुवाले पनि अरू आफन्तले पनि यस्ता कुराहरू गरेर जनतालाई भन्ने कुरा गर्दाखेरि पक्कै पनि चित्त दुखाउँदैनन्, ढिलो किन आइनुहोस् पनि भन्दैनन्, खुसी नै हुन्छ होला जस्तो लाग्छ। कुरा त गरे पनि भयो नि, अगाडि बढे पनि भयो, फोटो त खिच्न म तयारै छु, खिचौँ।
त्यही त अब हजुरसँग जति कुरा गरे पनि कहिल्यै नसकिने, कति मिठो कुरा भइरहेछ, कति राम्रो कुरा भइरहेछ। हजुरलाई भेट्ने इच्छा पनि मेरो थियो, आज ढोको पुरा पनि भयो। अब म त्यो एउटा त्यो हरिबहादुर भन्ने पनि छ, त्यो हरिबहादुर पनि म त्यो नेतालाई भेट्ने खुब इच्छा, हजुरलाई भेट्ने खुब इच्छा राखेको थियो। म त्यसलाई पनि पठाउँछु, म एक दिन हजुरको आमा पठाउँछु, अनि मिल्यो भने म पनि आउँछु, आयो भने त्यसलाई म पठाउँछु हजुर।
उहाँलाई पनि पठाउनुहोस्, तपाईँ पनि आउनुहोस् न, स्वागत छ तपाईँलाई।
त्यो म पनि आउँछु हजुर। हजुरको त मेरो त अब नाता सम्बन्ध जस्तै भइसक्यो हजुरको है। ल अब म छुट्ने बेला भयो है हजुर, अब म जाने बेला भयो होइन। तपाईँहरूले मेरो कुराकानी देखिरहनु भएको छ। आज हाम्रो चाहिँ प्रष्ट वक्ता नेता है, इमान्दार नेता भिम रावलसँग मैले कुराकानी गरेँ। मेरो कुराकानी तपाईँहरूलाई कस्तो लाग्छ होइन? अब हरिचाल गरेको कुरा चाहिँ फकुट भनेर चाहिँ नठान्नु होला, तपाईँले मलाई राय सुझाव पनि दिनुपर्छ। नेताज्यू भेट भयो, खुसी लाग्यो। अब एउटा खिचक्क पारेर हजुरको मेरो फोटो खिच पनि खिच्नुपर्छ। अब नमस्कार हजुर, धेरै धेरै धन्यवाद।
ल तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर, नमस्कार हजुर, हस्।